मैले के ठाने भने, मैले सचिवजीहरूको जवाफ दिन्न, के ठाने भने लेखा परीक्षण गर्दा हामी के के गर्दैछौँ भन्ने विषय चाहिँ मैले सचिवजीहरूलाई जानकारी गराउनै पर्ने ठाने यहाँहरूको कुरा सुनिसकेपछि। र यति कुरा भगाएर हिँड्छन् भने महालेखा परीक्षकको हैसियतमा यहाँहरूले चाहिँ मलाई त्यो कुरा जानकारी गराउनु होला। होइन भने होइन यो त्यत्तिकै लेखियो, छलफलै भएन, यो त के भने प्रक्रिया मिलाउनै गाह्रो भयो, यस्ता प्रश्न गर्ने हो कि होइन मलाई थाहा छैन। प्रक्रिया कसले बनाएको? प्रक्रिया हामीले बनाएको होला, मन्त्रीज्यूहरूले सदर गर्नुभयो होला, क्याबिनेटमा सदर भयो होला, लेख्ने त हामी हौँ नि। अन्त पुर्याउनै नसक्ने चाहिँ प्रक्रिया किन लेखेको हो त हामीले? अनि प्रक्रिया पुर्याउनु पऱ्यो भने त 60% बेरुजो हुन्छ। मैले यस्ता यस्ता कार्यविधि देखाएको छु, अन्तिममा के लेखिदिनु भएको छ? यसको के भनेदेखि चाहिँ यसको अनुगमन चाहिँ महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा गर्नेछ। त्यो किन लेखाएको त?
Hardik IVF and Fertility Center, where miracles come to life.
त्यो लेख्नु भएको छ, त्यही लेखेर चाहिँ त्यही बुँदा पक्रेर बेरुजो लेखेको छ। अब भन्नुहुन्छ अहिले प्रक्रिया के यो यस्तो अचम्म लाग्दो। तपाईँहरूलाई म एक दुई बात सुनाइदिन्छु। यो कार्यविधिमा कहीँबाट प्रश्न उठेमा यो कार्यविधि स्वतः खारेज हुनेछ। यस्ता कार्यविधि पनि बनायौँ हामीले। अब यसलाई के भन्ने? कुनै एउटा ठाउँमा खर्च गऱ्यौँ अनि के भन्यौँ भने यो खर्च गरेको पैसा बराबरको रकम सम्बन्धित संस्थानबाट सेयर लिइनेछ। अर्को उदाहरण यो भने कि सम्बन्धित संस्थानबाट सेयर लिने प्रक्रिया हामीले नबुझ्या हो, अनि त्यसमा बेरुजो उठ्यो। अनि हामी के भन्ने भयौँ भने होइन यो त के हो भनेदेखि त गाह्रो परिहाल्छ नि, यो त सम्प्रेषण गरिदिनु पऱ्यो, किन नगरिदिएको? मैले त के भनेदेखि चाहिँ नियमित गरेर पठाइसकेँ। त्यो नियमित हुने विषय हो, त्यस्तो बनाउनुहुन्थ्यो। त्यस कारणले हामी यो विषय सोच्छौँ। अर्को विषय, यहाँहरूले कार्यविधि बनाउनु भएको छ, हामीसँग कार्यविधि छन्। कार्यविधि कसरी जन्मियो, कुन ऐनको कुन दफाले जन्माउनु भएको हो त्यो छैन। कार्यविधि बनाउनु भएको छ, कार्यविधि हामीसँग छ, अनि कार्यविधि देखाउनुहुन्छ। हामीले के भनेदेखि चाहिँ संसदले हामीलाई के भने ऐनमा के अधिकारहरू प्रत्यारोपण गरेका हुन्छ, त्यो अन्तर्गत भई कार्यविधि बनाउने हो, निर्देशिका बनाउने हो, त्यो छैन। अनि भन्नुहुन्छ मेरो कार्यविधि छ, त्यही पनि मानेन अडिटरले, अडिटरले बुझेन। अघि मैले मुख्य सचिवलाई भन्दै थिएँ, यो अडिटरलाई बुझाउन कम्तीमा यो अडिट अवधिभरि लेखा परीक्षण सेवा नै जागिर खान्छ। यो मान्छेहरूलाई पनि कम्तीमा आफ्नो अवधिभरिको चाहिँ 2 वर्ष चाहिँ अन्य निकायमा काजमा भए पनि काम गरेर पठाइदिउँ न, कसैलाई प्रमुख प्रशासनिक अधिकृत बनाइदिउँ, कसैलाई कर अधिकृत बनाइदिउँ, बिरुवा लेख्न सकेको छ भने हेर्न पनि जानिहाल्ला पनि भन्दै थिएँ मैले। यस्ता कानुन पनि राख्ने हो कि? मैले त्यसै भनेको छैन। एउटा देशमा के भएको थियो भनेदेखि चाहिँ निजी क्षेत्र र सरकारी कर्मचारीको बिचमा यस्तै आरोप प्रत्यारोप भयो। त्यस पछाडि के त्यहाँ कानुन बनाइयो भने निजी क्षेत्रको मान्छेहरू सर्टेन अवधिको लागि सरकारी क्षेत्रमा आएर काम गर्ने, सरकारी क्षेत्रको मान्छेहरू निजी क्षेत्रमा काम गर्ने, तर त्यसको सेवा सुविधा चाहिँ तत्त निकायले बिहोर्ने भनियो। त्यसपछि त्यहाँ सुधार आयो भनी भनिएको थियो। त्यस कारण यो पनि गर्ने हो कि? अडिटर जान्छ माघमा, जेठा कुलो खनेको असारा पानीले बगाइदियो, केही पनि छैन, उस्तैबाट कागज पनि छैन, खर्च ठुलो भएको छ, क्वेसन त उठाउनु पऱ्यो नि। अनि त्यसमा हामीले के भन्यो, यो अनियमित हो, यो बनाएको थियो भनेदेखि चाहिँ सम्बन्धित लेखा उत्तराधिकारीहरूले यसलाई के हो भनेदेखि चाहिँ नियमित गरिदिनु पऱ्यो। यो कानुनी व्यवस्थै हो, यो लेखा समितिमा नै आउनु पर्दैन, यो के हो भनेदेखि चाहिँ त्यो अन्तिम प्रतिवेदनमा पर्दा वार्षिक प्रतिवेदन लेख्नु पनि पर्दैन, यहाँहरूले गर्दै हुन्छ, त्यो पनि गर्नु भएन। अहिले असुल उपर गर्नुपर्ने बेरुजो कति हो र? 733 अरब मध्ये करिब करिब 200 अरब होला। 200 अरब मध्ये पनि सङ्घको करिब करिब 100 अरब होला। 100 अरब मध्ये अर्थ मन्त्रालयको मात्रै करिब करिब 65 अरब जति होला। यस्तै भन्दै जान सक्छु, तर अब सबैलाई किन भन्नु पर्यो। अघि अर्थसचिवले भन्नुभयो यो सरसर्ती हेर्दाखेरि बेरुजु देखियो, अब यसलाई कसरी गर्ने हो त्यो भन्नुभयो।
कर कानुन र भन्सार कानुनमा के हो भने त्यो कर निर्धारण गर्ने अधिकार कर अधिकृतलाई मात्रै छ। अडिटरले के भन्ने हो भने हामीले यता यस्तो देखियो, यसलाई निर्क्योल गर्नुहोस्। त्यति कुरो लेखिसकेपछि त्यो फाइल खरक्क तानेर ट्याक्स अडिट गर्दै भइहाल्यो नि।